नमस्कार, शिक्षा, सूचना अनि मनोरञ्जन हर पल यहाँहरूलाई लिएर उपस्थित हुने एउटै मात्रै युट्युब च्यानल हो ग्रेट वर्क अनलाइन टेलिभिजन। आज पनि यहाँहरूलाई हाम्रो अनलाइन टेलिभिजनमा स्वागत गर्दै आज चाहिँ यहाँहरूमा त्यस्तै घरेलु जडीबुटीको केही टिप्सहरू दिन, केही जानकारी दिन यहाँ हामी उपस्थित भइसकेका छौँ हाम्रो online television great work online television मार्फत। यहाँहरूलाई आज हामी घरेलु औषधि कसरी बनाउने, डायरिया अर्थात् झाडा पखाला हुँदा हामीले घरेलु औषधि के केलाई बनाउन सकिन्छ र हामीले त्यो मेडिकलको औषधि नभइकन हामीले घरेलु औषधि पनि यसरी बनाएर हामीले डायरियाको उपचार गर्न सकिन्छ घरमै बसेर। हामीले मेडिकलमा गर्ने खर्च केही बचत गरेर हामीले आफ्नै घर वरिपरि रहेको बोट बिरुवा वनस्पतिबाट हामीले यसको झाडापखालाको औषधि बनाउन सकिन्छ र हामीले त्यो सेवन गरेर आफ्नो स्वास्थ्यलाई पनि हानि नगर्ने र आफ्नो पैसा पनि बचत हुने एउटा केही यस्तो जानकारी लिएर उपस्थित भएका छौँ आजको यो भिडियोमा। यहाँहरूले यो हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर यो कसरी बनाउने, के के यसमा चाहिन्छ भन्ने कुराहरूको जानकारी लिनुहुन हार्दिक अनुरोध पनि गर्दछौँ। यदि हाम्रो युट्युब च्यानललाई तपाईहरूले सब्सक्राइब गर्न बिर्सिनु भएको छ, यदि गर्नु भएको छैन भने कृपया आजै हाम्रो युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सब्सक्राइब नजिकैको बेल आइकन बटनलाई पनि प्रेस गरिदिएर हामीसँग जोडिनु हुन र हाम्रो नोटिफिकेसन पाउन हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो घर वरिपरि रहने यो अम्बाको मुन्टा, यो अम्बाको मुन्टा हामीले डायरिया लाग्दाखेरि यसको मुन्टा अर्थात् यसको बोटको बाहिरको बोक्रा पनि हामीले युज गर्न सकिन्छ अथवा यस्तो मुन्टा छ भने एकदम झनै राम्रो। यो एउटा हामीले अम्बाको मुन्टालाई मिक्स गर्न सकिन्छ उपचारको लागि, डायरियाको लागि, झाडा पखालाको लागि। र अर्को भनेको हाम्रो यो आँपको मुन्टा। यो आँपको मुन्टा पनि हामीले झाडा पखाला हुँदा अर्थात् डायरिया हुँदाखेरि यसको मुन्टा अर्थात् यसको पनि छिप्पिएको बोक्रालाई पनि मिक्स गर्न सकिन्छ। यो चाहिँ हाम्रो घर वरिपरि नै हामीले बोट बिरुवा वनस्पति लगाएका हुन्छौँ। यसको पनि हामीले मुन्टा अर्थात् बोक्रालाई डायरिया हुँदाखेरिको औषधिको रूपमा बनाउन सकिन्छ। अर्को रहेको छ तितेपाती। यो एकदम राम्रो औषधि हो। यसले हरेक कुराहरूको उपचारका लागि हामीले यसलाई प्रयोगमा ल्याउन सकिन्छ। यो पनि हाम्रो घर वरिपरि नै हामीले लगाएका हुन्छौँ प्राय। र यो पनि हाम्रो झाडा पखाला हुँदाखेरि अर्थात् डायरिया हुँदाखेरि यसलाई पनि मिक्स गरेर, यसका मुन्टालाई पनि मिक्स गरेर हामीले औषधि बनाउन सकिन्छ यो तितेपाती। र अर्को रहेको छ यो पुदिना। यो पनि हामीले डायरिया हुँदा अर्थात् झाडा पखाला हुँदाखेरि यो पुदिना पनि हामीले यसलाई पनि मिक्स गरेर हामीले डायरियाको औषधिको रूपमा लिन सकिन्छ। यसलाई पनि हामीले मिक्स गरेर औषधि बनाउन सकिन्छ। यो हो पुदिना। अर्को रहेको छ यो, सबैले यसलाई चिन्नुहुन्छ होला सायद, आजको न्यू पिँढीले अझ यसलाई धेरै प्रयोगमा लिने गरेको छ र सबैलाई थाहा छ होला यो गाँजा। गाँजाको मुन्टा पनि हामीले हाम्रो डायरिया अर्थात् झाडा पखाला हुँदाखेरि यसको मुन्टालाई पनि हामीले के गर्न सकिन्छ, मिक्स गरेर मेडिसिन औषधि बनाउन सकिन्छ। यो पनि धेरै कुरामा हामीले युज गर्ने गरेको छौँ र हामीले यो डायरिया हुँदा अर्थात् झाडा पखाला हुँदा पनि यसलाई पनि हामीले मिक्स गरेर औषधिको रूपमा लिन सकिन्छ। यो पनि एकदम राम्रो औषधि हो। यसलाई बढी मात्रामा लियो भने मात्रै यो ड्रग्स हुन्छ भने यसलाई लिमिट तरिकाले हामीले सेवन गर्यौँ भने यो एकदम राम्रो औषधि हो। यो गाँजा भनिन्छ। यो हामीले विशेष गरी घर गाउँमा पाइन्छ। अहिले चाहिँ हाम्रो घर गाउँमा पनि ब्यान्ड भएर हामीले विशेष गरी यसलाई अहिले चाहिँ ठाउँ ठाउँमा मात्रै पाउने गरेको छौँ। यसलाई हामीले गाँजा भनिन्छ। र यिनै कुराहरू हामीले गाँजा, तितेपाती, पुदिना, अम्बाको मुन्टा र आँपको मुन्टा यति प्रयोग गरेर हामीले यसलाई चाहिँ मुन्टाहरूलाई एकदम सफा धोएर हामीले कुनै पनि चिजमा कुटेर यसलाई हामीले फिल्टर गरेर कुनै पनि सफा कपडामा यसलाई चाहिँ हामीले कुटीओटी लाएर यसलाई निचोरेर यसको रस जुस बनाएर हामीले धेरै होइन, ठुलो चम्चाको 2 चम्चा लिनुभयो भने यसले तपाईमा भएको डायरिया अर्थात् झाडा पखालालाई एकदम राम्रो गर्छ। यो चाहिँ घरेलु उपचार भएको हुनाले तपाईँको हेल्थमा पनि यसले साइड इफेक्ट लिँदैन र पैसा पनि तपाईँको बच्छ। हाम्रो हेल्थलाई स्वस्थ राख्न र आफ्नो कुनै पनि हेल्थको भागहरूलाई ड्यामेज हुन नदिन हामीले यसरी घरेलु उपचारलाई लियौँ भने एकदम फाइदा गर्छ। ताकि हामीले हस्पिटलको कुनै पनि मेडिसिन रेगुलर रूपमा लियौँ भने हाम्रो किडनीलाई धेरै इफेक्ट हुने भएकोलाई यसरी हामीले घरेलु औषधिहरू, घरेलु उपचार गर्दै गयौँ भने हाम्रो किडनीलाई पनि त्यति साह्रो इफेक्ट गर्दैन र हाम्रो हेल्थ पनि धेरै राम्रो हुँदै जान्छ भन्ने सन्देश दिँदै तपाईहरूलाई यो हाम्रो भिडियो कस्तो लागिरहेछ, हाम्रो यो भिडियो राम्रो लाग्यो भने लाइक र हरेक व्यक्तिसम्म पुर्याइदिनु हुन, सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै, यदि कुनै जिज्ञासा, कुनै म्यासेज रहे हाम्रो कमेन्ट बक्समा जरुर तपाईहरूले म्यासेज अथवा कमेन्ट गरेर हामीसम्म पुर्याइदिन सक्नुहुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छौँ। धन्यवाद।